बाजे यो को चिन्नुहुन्छ?
चिन्छु है, मेरो छोरी जेठी हो।
को? यो चाहिँ हाम्रो मम्मीको फोटो बनाउनु जानु लाग्यो नि त साथीहरू। अनि आमा
एक माथि मौली घरमा एक प्रति
डिप्रेसनमा गएर आएको म त।
के आउँछ डिप्रेसनमा? त्यो जान्दिनँ त।
ए बाजेसँग हात पक्रेर हिँड्नु न कस्तो देखिन्छ। ऊ हेर्नु बाजेले हात दिइरहेछ, माया लाग्दैन मेरो बाजेको? आमो त्यसरी आउनु आउनु आउनु, राम्रो देखिया छ ऊ। बाजे कति खुसी हुँदैछ यहाँ। मै कति राम्रो जोडी देखिएको, फेरि मान्दैन हाम्रो बाजु त। अनि यस्तो गाह्रो बेला त आमाको याद आउँछ। आयो अब चाहिँ यो फोटो बनाउनु जाने। अनि म त यस्तै हुन्छ र त। अनि मलाई हेलो साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सन्चै भन्दा नि मलाई चाहिँ पेट दुखिरहेछ। अनि साथीहरू आज चाहिँ के भन्छ भने हाम्रो दिन चाहिँ यसरी नै बितिरहेछ क्या, दिन रुममै बसेर बितिरहेछ। म त सुत्नु पर्यो भनेको थिएँ, फेरि जिउ बिग्रिन्छ भनेर नसुतेको, किनभने जिउ बनाउनको लागि यति धेरै मेहनत गरिरहेको छु, नखाइ नखाइ। अनि त्यही हो, अब फलफुलहरू पनि ल्याउनु जानु। तर म अलिकति घटेँ नि साथीहरू जिम जानु थालेर। अनि यहाँ मेरो बाजेलाई चाहिँ अघि प्यारेले ल्याइदिएको खाँदै हुनुहुन्छ नरिवलको सुप। मिठो छ नरिवलको झोल?
मिठो छ है।
नमिठो होइन, मिठो मानेर खाँदै हुनुहुन्छ। त्यहाँ लुकेर भ्लग बनाउँदै भिडियो हेर्दै हुनुहुन्छ। अनि बाजे यो को चिन्नुहुन्छ?
चिन्छु है, मेरो छोरी जेठी हो।
को? तपाईँको छोरी जेठी?
नारीमाया हो उसको नाम।
नरीमाया। माया लाग्छ?
माया लाग्छ नि के यस्तो मरिगयो मरिगयो त।
मरिगयो? कहाँ मर्यो?
लैजा छिटो फोटो तिनवटा ल्याउनु पर्छ,
यो चाहिँ फोटो बनाउनु जान लागेको।
तिन प्रति ठुलो ठुलो।
यो चाहिँ हाम्रो मम्मीको फोटो बनाउनु जानु लागेको नि त साथीहरू। अनि आमा ममा
एक प्रति माथि मौली घरमा एक प्रति, तिमीले एक प्रति, तिन प्रति।
उहिले आफू लगेको थियो त्यो एउटा चाहिँ
यो चाहिँ मेरो आमा हो नि त।
अन्त
अनि यस्तो गाह्रो बेला त आमाको याद आउँछ। आयो
त्यो गाडी आयो
अब चाहिँ यो फोटो बनाउनु जाने।
त्यो हुँदैन नि,
अनि कस्तो म त यस्तै हुन्छ र त।
पेट्रोल सक्यो
अनि मलाई यो फोटो हेरेको पनि थिइनँ क्या। अब यो चाहिँ भित्तामा बनाउने ठुलो I miss you आमा भनेर ठुलो बनाउने। अनि बाजु तपाईँको छोरीको फोटो
ठुलो बनाएर ल्याउनु ल, ठुलो तिनवटा बनाएर ल्याउनु है।
ल
एउटा
तिनटा कसले कसले लाने त्यत्रो ती तिनवटा चाहिँ
हामी लान्छौँ। यति यही मात्रै थियो र उसलाई आफू लगेको थियो कि घरमा उहिले।
तपाईँ लाने?
अनि धन्न मैले ल्याएको नभए एउटै पनि थिएन त माथि घरमा त।
एउटै छैन फोटो।
उसले नै छोरी लगेको उहिले।
मामा
अनि यो फोटो चाहिँ मैले चोरी ल्याएको
कहाँबाट? कहाँबाट
तल एल्बमबाट।
हो?
बुवाको एल्बम थियो नि त पहिला, त्यो
माया लाग्छ?
दिदी खसेको एक महिना पछाडि।
माया लाग्छ कि लाग्दैन?
किन लाग्दैन हौ माया लाग्नु, आफ्नो दिदीको माया लाग्दैन र होइन।
फोटो बनाउनु जाने यो ठुलो।
त्यतिखेर मै झरेको थिएँ म दिदीको अन्तिम बिदाईको बेलामा मै झरेको थिएँ। अनि तिमीहरू त मसिनो थियौ अब होइन,
तपाईँ पनि सानै हुनुहुन्थ्यो नि।
म पनि सानै थिएँ। अनि त्यस पछाडि चाहिँ अब अलिक पछि चाहिँ अब यो फोटोहरू एउटा मात्रै थियो। अनि अब लथालिङ्ग हुन्छ होला, अब त्यसै पनि दिदी पनि होइन, त्यसै पनि लथालिङ्ग एल्बमहरू हुन्छ होला भनेर मैले चाहिँ चोरी ल्याएको थिएँ। त्यस पछाडि अहिले चाहिँ फेरि यहाँ काठमाडौँ आइपुगेछ। ठिक छ, अब यसलाई ठुलो बनाएर राख्नुपर्छ।
अब
मेरो फोनमा पनि छ फोटो त।
यो ए बाजे र यहाँ नाति चाहिँ खेलेको खेला यहाँ भिडियो बनाउँदैछु एकछिन।
यो अब ठुलो बनाएर मौलीमा एउटा, तुम्हाहरूलाई एउटा, तिमी एउटा।
तिनवटा
लाने बेलामा मात्रै बनाउनु, अहिले यो त यहाँनिर एउटा मात्रै बनाउने।
निकाल्नु त
मेरोमा चाहिँ यहाँ ठुलो बनाइराख्ने, अनि भोलि पर्सि जाँदा अर्को ठुलो यो निकाली मात्रै राख्ने, यसको 3 पिस। अनि यो एउटा चाहिँ ठुलो बनाइराख्छु म, अर्को चाहिँ भोलि पर्सि लगेर उता बनाउँदा पनि हुन्छ, यता बनाएर लाँदा पनि हुन्छ। घरमा लाने चाहिँ म बनाइदिन्छु ल।
कुरो निकाल्नु जम्मै।
यो
ल आयो है,
यो चाहिँ मेरो आमा। अब चाहिँ हामी चाहिँ फोटो बनाउनु जान लागेको।
गाडी आयो।
अनि रातभरि हाम्रो बज्यूलाई चाहिँ मच्छरले टोकेर सुत्नु नसकेर अनि मच्छरले काबु बनायो।
छैन काबु पाऱ्यो।
अब चाहिँ हामी मच्छरदानी पनि ल्याएर आउँछौँ। यहाँ माथि त राख्ने छैन, यस्तो भुइँको वाला ल्याउँछु। अनि बाजेलाई टक्क त्यहाँ बनाइदिने, यहाँ बज्यूलाई, बज्यू र मलाई मच्छरले टोकेर हैरान। ल लु हेर्दै गर्नु, हामी गएको ल मामा र म।
पार्लर गएर कपाल पनि म चाहिँ उयो गर्नुपर्ने छ। ल केही गरी पनि भ्याएको थिएन ला। अनि म चाहिँ कपाल यहाँ नुहाउनु आएको, ट्रिटमेन्ट गर्न आएको। कपाल केही आफूले गरेको फेरि राम्रो हुँदैन फेरि, त्यही भएर पार्लरमा आयो, ट्रिटमेन्ट गर्यो, त्यही छ। अनि फोटो चाहिँ बनाउनु दिनु आएको, फोटो स्टुडियो चाहिँ बन्द रहेछ, आज शनिबार हो नि त, अनि बन्द रहेछ। अनि त्यही कारणले चाहिँ अब फोटो चाहिँ भोलि बनाउनु पर्ला। अनि हामी चाहिँ पार्लर आइसकेको छौँ मामा भान्जी चाहिँ। अब ट्रिटमेन्ट गर्छौँ अनि जान्छौँ हेर्दै गर्नु। चाहिँ कपाल सपाल ट्रिटमेन्ट गरेँ अनि झुल किन्न जान लागेको। यत्रो रहेछ झुल चाहिँ साथीहरू, अरू कत्रो चाहिँ हुने रहेछ यो। ए जति डबल हो यो। यो चाहिँ बज्यूको लागि र मेरो लागि। मैले चाहिँ डाइट गर्दैछु नि त, स्याउहरू अनि अङ्गुरहरू यो दुईटा त्यो हाल्नु पर्ला नि बाजे बज्यूलाई।
मान्छे बोलाएको जे थर्काएर एउटा म अलि झोला।
रातभरि टोक्यो भने नि लिनु। आजदेखि चाहिँ यहाँभित्र सुत्ने,
यस्तो त भरे उठेर त नानी नजाने।
यहाँभित्र सुत्ने, आजदेखि यहाँदेखि सुत्ने ल।
यस्तो उठेको रहेछ भरे दिएर।
घर जस्तो हुन्छ। बाजे त सुत्नु भएको रहेछ। बाजेको लागि चाहिँ भेटेन, एक पिस मात्र भेट्यो, भरे उताबाट ल्याउँछु जिम गएर। सक्यो। ए मैले ल्याएको छु दारिम केराहरू यिनीहरू। अब यो खानुपर्छ खाजा। मामा लु काट्नु त, लु लु स्टार्ट गरिहाल्नु। बाजे
हजुर,
निन्द्रा पुग्यो?
निन्द्रा त सुतेकै छुइनँ,
ए ल हो खाजा खाने।
हावा खाँदै बस्छु।
तपाईँको लागि भेटेन कि झुल, अब यसमा पर गएर ल्याएर आउँछु ल। तोङबा चुस्नु भएको? अँ
मौका चुस्ने हो,
आएन। मिठो छ बाजे,
मिठो छ है,
मिठो छ। यही हो खाजा। अब हामी चाहिँ खाँदैछौँ बजु र बाजे। उता उयो मायालाई पनि बोलाउनु पर्ने, एक्लै खायो भने त होला फेरि। जान त बोलाउनु मामा।
सुतेको छ होला, सुतेको होला।
अप्ठ्यारो लाग्छ,
त्यो अघि
मिठो लाग्यो?
मिठो लाग्यो,
गुलियो रहेछ त्यो दारिम,
मिठो पाक्यो
उहिले कलकल।
पाकेको रहेछ। ल हामी चाहिँ खाजा साजा खाँदैछौँ। अब त म त जिम जानेलाई पनि हुन लागिसक्यो। मलाई दिनु न एउटा केरा दिनु, एउटा सेउ दिनु माया मामा। बज्यूलाई चाहिँ साह्रै मच्छरले टोक्यो अरे, अनि यस्तो खालको दुइटा ल्याउनु खोजेको पाएन, भोलि एउटा ल्याउने। बाजे चाहिँ यहाँ हुनुहुन्छ। बज्यू लु खोर खोर खोर। मामा यहाँ हुनुहुन्छ बाजे।
अब यसरी पनि
यहाँदेखि हिँडेर अनि मजाले थुनेर बस्ने, अनि अबदेखि कनिँदैन। यो चाहिँ हाम्रो बज्यूको र मेरो खोर,
बजारलाई मिठो लाग्यो नि यो, मिठो लाग्ने।
हाम्रो बाजेको खाजा कस्तो छ केरासँगको?
नखाने भन्नुहुन्छ र
राम्रो छ,
मिठो छ? राम्रो छ है भन्नुहुन्छ। मिठो छ?
मिठो।
मन घट्यो कि क्या हौ, पेटै छैन। अस्ति कत्रो
अलिक घटेको के साह्रो पकेको त यो
कोरिएको छ नि हौ,
तालिम गर।
घटेको छैन, नखाएर हो कि? खाजा खानु किन नमान्नु भएको तपाईँले बिहान बिहानै?
बिहान पनि अन्त काम दिने।
छिनै गीत मिठो छ केरा गीत हौ, गीत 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 गीत। आया त हजुर
हजुर हजुर
मामा, तपाईँ भोलि मात्रै जाने होइन? बजु
हजुर,
डिप्रेसनमा गएर आएको म त।
के हो त्यो विषय भनेको त्यो जान्दिनँ त म।
डिप्रेसन भनेको नाच्नु गएको।
रातभरि नाच्नुलाई टुटेछ।
ए
त्यो यो सबै खाइसक्नु ल।
ल
मिठो हुँदो रहेछ, मिठो लाग्दैन रहेछ क्या, अनि खाँदिनँ भन्दै हुन्थ्यो। मुख हेर्न थियो, ग्यास्ट्रिक हुन्छ, खानुपर्छ बिहान बिहानै खाजा त।
लाग्दैन नि।
मिठो लागेन क्यारे बजेलाई।
बाजे त फेरि गम के गम खाँदै हुनुहुन्छ। मिठो भयो?
त्यो भएर खाइसक्नु आँट्यो।
सामाले अघि फोन गरेको थियो र अनि के गर्दैछौ? अघि उठ्यो भन, अघि उठ्यो।
फोन गर्नुभएको थियो? यहाँ बाजे हुनुहुन्छ, यहाँ बज्यू हुनुहुन्छ।
खुम्चुनी त खुम्चुनी दियो नि याको सुतेको त होइन, धन्दा गरेको खुम्चुनी त भने ए नाच्ने बेला देख्दा भन्ने त्यस्तो त सुनेर धन्न धरे लाउनु जानु। अब म त थक्दा छ आज त भरे जान्छु भन्थे।
मैले बाउको भात त पक्यो, पानी बसालेको,
बिहान बिहानै बाजे र बज्यूको खाजा।
पानी बसालेको।
ल कहाँ गएको? बाजे बज्यू बिहान बिहानै हिँड्दा मजा आइरहेछ?
हजुर मजा आउँछ है।
बिहान राम्रो हुने
बिहान बिहानै हिँड्नुपर्छ कि कसरत हुन्छ होइन बाजे?
हो त,
अनि छिट्टो निको हुन्छ बाजे, अनि घुम्नु जाने।
घुम्दै जानुपर्छ।
बज्यूलाई नि हिँडाएको, बाजेलाई नि भर्खर खाजा खाएको हो नि त। अनि बिहान बिहानै हिँड्नु रमाइलो गर्नुपर्छ। बिहान बिहानै हिँड्दा राम्रो हुन्छ नि बज्यू, थाहा छ
यहाँ
बाजे?
हजुर
छिट्टो हिँडेर छिट्टो निको हुनु ल, हुन्छ।
ल, अब त निको भइगयो जस्तो छ,
अब निको भयो फेरि पाइप निकालेपछि त्यही होला, पिसाब नआउला,
खोइ के हो तर छैन।
अनि गाह्रो हुन्छ। त्यसपछि हामी चाहिँ अहिले पर जाँदैछौँ, यता चाहिँ पर पर गीत बजेको रहेछ क्या, अनि त्यही भएर यता जाँदैछौँ। कस्तो रमाइलो छ क्या बिहान बिहानको मौसम त झन् कति राम्रो नि बिहान बिहानै त होइन।
ध्यान कुरा हो। माथि घरबाट पनि कार्तिक मङ्सिरमा त हिमाल हेर्नु राम्रो हुन्छ। हिमाल
माउलीबाट पनि राम्रो देखिन्छ नि होइन ठाउँ त।
राम्रो देखिन्छ।
यता यस्तो देखिन्छ।
माथि कुम्भकर्णदेखि हेर्दै लानुपर्छ। आएको तल तल तल
यहाँ बाजु यहाँ आउनु न, एउटा कुरा भन्छु, यहाँ आउनु न, यहाँ आउनु न।
हजुर किन के र?
यहाँ अनि कि बाजेसँग हात पक्रेर हिँड्नु न, कस्तो देखिन्छ।
हेर्नु
पक्रेर हिँड्नु न हौ, अनि म त राम्रो जोडी देखिन्छ क्या मेरो लागि, नातिनीको लागि।
हेर्नु,
पक्रेर उ हेर्नु, बाजेले हात दिइरहेछ, माया लाग्दैन मेरो बाजेको?
किन पक्रिरहँदा मात्रै माया लाग्छ र?
होइन
पक्रेर हिँड्नु न, आउनु न बाजु, नलजाउनु न, कति राम्री देखिएको छ।
त्यत्तिकै
न हिँड्नु न थोरै थोरै, ल आउनु। आमो त्यसरी आउनु आउनु आउनु, राम्रो देखिया छ बाजे, कति खुसी हुँदैछ यहाँ। मै कति राम्रो जोडी देखिएको, फेरि मान्दैन हाम्रो बाजु त। केही गरी किन नमान्नु भएको, किन नमान्नु भएको, लाज लाग्छ?
त्यसरी बाटैमा यस्तो त
माङ्रा हो यो।
तिउन पनि खाइन्छ त नानीहरूको काँडाहरू खुर्की पठाएर साह्रै मिठो पो हुन्छ यिनीहरू यी तरकारी
माङ्रा खानु मन लागिरहेछ?
यस्तो
म भरे ल्याउँछु, माङ्रा खानु मन लागेछ भने।
एक जाति त अनि साग भन्दछ।
म यहाँबाट हेरिराखेको छ।
हाम्रो उहिले
बाजे बजु हिँड्नु मानेन, सँगै हिँड्नु मानेन, हात समातेर सँगै हिँड्नु मानेन, फेरि पक्रिनु यहाँ।
मानेन छाडा, सँगै हिँड्नु मानेन छाडा राखेको नि
हजुर सँगै हिँड्नु मन थियो?
मानेन। अन्त एकछिन त माने हिँड्यो, मानेन।
माने मानेन।
ए लु हात समात्नु बाजेलाई, तिनजना भएर हिँड्नुपर्छ नि। हात समात्नु न, मान्दैन पो त साथीहरू। अब चाहिँ मान्यो, अब त मान्यो होला नि होइन नातिनीसँग त।
अब नातिनीसँग मानेन।
बाजेसँग त छेउमा बस्नु पनि मान्नुहुन्न, किन? किन बजु
त्यसै
मनै लाग्दैन?
अनि उहिले बस्दा बस्दा देख्यो मैले कति बस्छ।
साथीहरू उहिले बस्दा बस्दा अहिले बस्नु मन लाग्दैन अरे बज्यूलाई चाहिँ। बाजेलाई चाहिँ बज्यूसँग बस्नु मन लाग्छ कि लाग्दैन?
मन लाग्छ नि, भन्दैन भन्दैन,
मन लाग्छ? मान्दैन? त्यसो भने अब अर्को बज्यू ल्याउँ ल।
त्यसो गर्नुपर्छ नि।
हुन्छ हुन्छ हुन्छ
हुन्छ अरे। पहिले पहिले हाम्रो बाजे धान नाच्दाखेरि बज्यूले त्यो छोरी मान्छेहरू आउँदाखेरि, तरुणहरू आउँदाखेरि जाँड छान्दै दिनुहुन्थ्यो अरे।
तरुणीहरू जात खान्थ्यो, छुट्टी बेच्दै दिन्थ्यो।
दिन्थेँ
साँच्चै दिनुहुन्थ्यो?
दिन्थेँ न दिन्थेँ दिएन ल थियो
हामी चाहिँ बिहान बिहानै यहाँ यतातिर हेर्नु कति रमाइलो छ ऊ त्यहाँतिर।
रमाइलो छ नि, माथि झन् कुनामाथि झन् राम्रो
माथितिर झन् रमाइलो छ नि।
हो।
अनि के छ? ए यी बाजे बज्यूलाई मनियक गराएको। हजुर, हामी चाहिँ उयो डाँडामा आइपुग्यौँ, अब हेर्दै गर्नु।
उता माथि साह्रो राम्रो अस्ति त बस्यो
अझै पर नजाने
कुन त
बाजे?
भयो होला अब।
भयो, बिस्तारै हिँड्ने। स्विमिङ त्यो चाहिँ नुहाउने क्या, पानीमा डुब्ने, दिउँसोखेर नुहाउनु जाने।
हरियो
ऊ त्यो हरियो छ नि हो त्यो।
यो हरियो
रमिता हेर्नुभयो?
त अस्ति यहाँ ऊ त्यहाँ त्यसको बोटमा बसेर निकै बेला हेर्दै बस्यो नि त्यो सानो नातिनीसँग। नाति सानो चाहिँ त्यसको बुवाईबाट पुग्दा पुग्दा पायो हो।
लु जाम फर्कौँ अब ल।
यो फर्को।
एकछिन मनियक त भयो, लु हिँड्नु ल। यसरी जहिले हिँड्यो भने नि बाजे छिट्टो निको हुन्छ अरे बाजे।
बस्दा बस्दा
हजुर
ए छिट्टो निको हुनु ल, छिट्टो यतिखेर नत्र कति ठाउँ घुमिसक्थ्यो।
ल, अब यहाँ सबै त घुम्नु सकिँदैन होला, कता कता उता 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 माथि।
अँ ल लु साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ बाजे बज्यू घुमाउँदैछु, अब धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू, बाई गरिदिनु बाजे।
बाई।